यसै कारणबाट संसारमा सबैभन्दा ठुलो कालका प्रभावबाट धन्दा गर्नु काल बलवान भनेर आज्ञा गर्नुभयो। हरे कालको प्रभावबाट निर्णय गरिएको छ। अरे बाहिर देख्ने आँखालाई छेक्यो जालले, बाहिर देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले, बाहिर देख्ने आँखालाई।
जालले जान जान्न भन्दा पनि लान्छ कालले।
यो प्रकारले यहाँलाई मैले प्रमाण गरेँ। अब बाँकी तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन सोद्धाखेरिमा विश्व ब्रह्माण्ड सारा सम्पूर्ण कन यो कालका वशीभूत छ। कालले कसैलाई पनि छोडेका छैन। हामी कालदेखि डराएका छैनौँ, समयदेखि डराएर काम गर्नु। समय भनेको काल, काल भनेको समय, भूत भविष्य र वर्तमान। यसरी राजा परीक्षितलाई शुकदेव स्वामीले अब कालगन्तीको प्रकरणको वर्णन र जीवन जगत।